चिनले नेपाल चीन सीमा नाकामा रहेको कर्णाली नदीमा अत्याधुनिक प्रविधिको मितेरी पुल बनाउने गरियो घोषणा। एक वर्षभित्र निर्माण सम्पन्न गर्ने चिनिया पक्षको दाबी। यो पुल बनेपछि पश्चिम नेपालको फेरिनेछ मुहार, देशभर छायो खुसियाली। अन्तत मालदिप्स सामु झुक्यो नरेन्द्र मोदी नेतृत्वको भारतीय सरकार, धमाधम मालदिप्सबाट सैनिक फिर्ता गर्दै। भारतीय काङ्ग्रेसका नेता राहुल गान्धीलाई मोदीले राजकुमार भनेपछि प्रियङ्का गान्धीले दिइन् कडा जवाफ, गुजरातबाट मोदीको गरिन् चर्को आलोचना। युद्ध विरामका लागि बाध्य पार्न टर्कीले इजरायलसँगको व्यापार रोकेको टर्कीका राष्ट्रपति एर्दोगानको दाबी। आफ्नो उद्देश्य भनेको गाजामा इजरायलको ज्यादती रोक्नु रहेको प्रस्टोक्ति। जलवायु परिवर्तनको असरसँग जुझ्न नेपाललाई सहयोग गर्ने एसियाली विकास बैंक एडिबीको घोषणा। नेपालका प्रतिनिधिसँगको भेटमा एडिबी प्रमुखले बताए यस्तो। आगामी आर्थिक वर्षका लागि 19 खर्बको ठूलो बजेट ल्याउन लागेको प्रधानमन्त्रीको खुलासा। पार्टीको बैठकबाट गराए यस्तो जानकारी। गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदीय छानबिन समिति बनाउने कुरा काङ्ग्रेसको प्रमुख हतियार भएको एमाले नेता योगेश भट्टराईको दाबी। तत्काल यो विषयमा छलफल नहुने गरे दाबी। र रुसले युक्रेन विरुद्धको युद्धमा रासायनिक हतियारको प्रयोग गरेको अमेरिकाले लगायो गम्भीर आरोप। रुसले भने एक विज्ञप्ति निकालेरै जनायो कडा आपत्ति। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। नेपाल र चीनको सीमा क्षेत्र हिल्सामा कर्णाली नदीमाथि चिनले मितेरी पुल निर्माण गर्ने भएको छ। हिल्सामा आवत जावत सहजताका लागि चिनिया पक्षले एक वर्षमा निर्माण सम्पन्न गर्ने गरी पक्की मितेरी पुल निर्माण गर्न लागेको हो। प्रमुख जिल्ला अधिकारी विनोद पोखरेलले दुई देशको सिमाना हिल्सामा रहेको कर्णाली नदीमाथि पक्की मितेरी पुल चीन सरकारले निर्माण गर्ने भएको बताएका छन्। सोबारे जानकारी गराउन चिनिया पक्षले नेपाली पक्षलाई हिल्सामा बोलाएको थियो। प्रमुख जिल्ला अधिकारी पोखरेल सहितको नेपाली टोली हिल्सामा पुगेको थियो। हिल्साबाट फर्केपछि उनले दुई देशका अधिकारी बीच भएको बैठकमा मितेरी पुल निर्माणबारे जानकारी चिनिया पक्षले दिएको बताएका छन्। उनले पुलको निर्माण कार्य आगामी मेबाट सुरु गर्ने तयारी चिनिया पक्षको रहेको छ। पुल निर्माण कार्य सुरु भएको एक वर्षभित्र सम्पन्न गर्ने योजना रहेको छ। हिल्सामा पुल निर्माण गर्दा नेपालपट्टिको क्षेत्रमा चिनिया कामदार र प्राविधिक आउनुपर्ने भएकाले काम गर्ने वातावरण मिलाइदिन आग्रह गरिएको पनि उनले बताएका छन्। भारत र मालदिप्सले शुक्रबार द्विपक्षीय उच्च स्तरीय समूहको चौथो बैठक आयोजना गरेका छन्। बैठकमा मे 10 सम्ममा मालदिप्सबाट भारतीय सैनिकको प्रतिस्थापनको समीक्षा गरिएको छ। भारत सरकारले निर्धारित समयभन्दा पहिले नै सैनिक प्रतिस्थापन गर्ने जनाएको छ। यसअघि नै मोहम्मद मुइज्जूको नेतृत्वमा रहेको मालदिप्स सरकारले औपचारिक रूपमा भारतलाई मालेबाट सेना फिर्ता लैजान अनुरोध गरेको थियो। मालदिप्सको विदेश मन्त्रालयले जारी गरेको प्रेस विज्ञप्तिमा दुवै पक्षले विद्यमान द्विपक्षीय सहयोगको समीक्षा गरेको उल्लेख रहेको छ। विकास र रक्षा सहयोग लगायत आपसी हितका विभिन्न मुद्दाहरूमा छलफल भएको थियो, विज्ञप्तिमा भनिएको छ। भारत सरकारले मे 10 सम्ममा 3वटा उड्डयन प्लेटफर्ममध्ये अन्तिममा सैन्य कर्मचारीहरू प्रतिस्थापन गरी तालिका अनुसार अघि बढिरहेकोमा दुवै पक्षले सन्तोष व्यक्त गरेका छन्। उच्च स्तरीय समूहको पाँचौं बैठक जुन र जुलाई महिनामा मालेमा आयोजना गर्ने सहमति भएको छ। गत महिना विदेश मन्त्रालयले मालदिप्समा भारतीय कर्मचारीहरूको पहिलो ब्याचलाई प्राविधिक कर्मचारीहरूले प्रतिस्थापन गरेको बताएको थियो। मालदिप्सका जनतालाई मानवीय र चिकित्सा निकासी सेवाहरू प्रदान गर्ने भारतीय उड्डयन प्लेटफर्महरूको निरन्तर सञ्चालन सक्षम पार्न भारत र मालदिप्स दुवै पारस्परिक व्यावहारिक समाधानमा सहमत भएका छन्। गत महिना विदेश मन्त्रालयले भारतीय प्राविधिक कर्मचारीहरूको सुरक्षाकर्मीहरूसँग प्रतिस्थापन गर्न मालदिप्स पुगेको बताएको थियो। तेस्रो बैठक चाँडै हुने अपेक्षा गरिएको छ। मुलुकबाट भारतीय सेनालाई हटाउनु मुइज्जूको पार्टीको मुख्य चुनावी अभियान थियो। हाल मालदिप्समा डोर्नियर 228 समुद्री गस्ती विमान र 2 HAL ध्रुव हेलिकप्टर सहित करिब 70 जना भारतीय सैनिक तैनात रहेका छन्।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतीय राष्ट्रिय काङ्ग्रेस नेता राहुल गान्धीलाई राजकुमार भनेपछि प्रियंका गान्धीले प्रतिक्रिया दिएकी छन्। गुजरातमा एक र्यालीलाई सम्बोधन गर्दै प्रियंकाले भनिन्, प्रधानमन्त्री मोदीले मेरो भाइलाई राजकुमार भने, म भन्न चाहन्छु कि मेरो भाइले 4000 किलोमिटर पैदल हिँडे, देशका जनतालाई भेटे र सोधे कि तपाईको जीवनमा के समस्या रहेको छ। एकातिर सम्राट नरेन्द्र मोदीजी दरबारमा बस्छन्, किसान र महिलाको असहायता उनले कसरी बुझ्ने होला, उनले प्रश्न गरिन्। प्रियंकाले थप भनिन्, नरेन्द्र मोदी शक्तिले घेरिएका छन्, वरपरका मानिसहरू उनीसँग डराउँछन्, उनीहरूलाई कसैले केही भन्दैनन्, कसैले आवाज उठायो भने पनि त्यो आवाज दबाइन्छ। यसपटक काङ्ग्रेस नेता राहुल उत्तर प्रदेशको अमेठीको सट्टा रायबरेलीबाट लोकसभा चुनाव लड्दैछन्। राहुललाई निशाना बनाउँदै प्रधानमन्त्री मोदीले शुक्रबार भनेका थिए, मैले पहिल्यै दाबी गरेको थिएँ कि राजकुमार हारको डरले अर्को सिट खोज्दैछन्। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले युद्धविरामका लागि बाध्य पार्न टर्कीले इजरायलसँग व्यापार रोकेको बताएका छन्। आफूहरूको उद्देश्य इजरायली सरकारलाई गाजापट्टीमा युद्धविराम गर्न बाध्य पार्नु रहेको बताएका छन्। उनले इस्तानबुलमा स्वतन्त्र उद्योगी तथा व्यवसायी सङ्घको सञ्चालक समितिसँगको बैठकमा उक्त कुरा बताएका हुन्। राष्ट्रपतिले इजरायलसँगको व्यापार ठप्प पार्ने नतिजा व्यवस्थापन गर्न सरकारले व्यवसायी समुदायसँग समन्वय र परामर्श गर्ने पनि बताएका छन्। एर्दोगानले यो निर्णयले वर्तमान परिस्थितिबाट असन्तुष्ट अन्य देशहरूका लागि एक उदाहरण स्थापित गर्ने टिप्पणी पनि गरे। एसियाली विकास बैंक एडिबीले जलवायु परिवर्तनको असरसँग जुझ्न नेपाललाई थप सहायता उपलब्ध गराउने भएको छ। एडिबीको 57औं वार्षिक बैठकमा सहभागी हुन जर्जियाको राजधानी तिबिलिसी पुगेका अर्थ सचिव मधुकुमार मरासिनीसँगको साइडलाइन वार्तामा एडिबी अध्यक्ष मासातसुगु आसाकावाले उक्त प्रतिबद्धता जनाएका छन्। अर्थ सचिव मरासिनीले जलवायु परिवर्तनमा नगण्य योगदान भए पनि नेपाल त्यसबाट उच्च प्रभावित मुलुकको सूचीमा रहेको भन्दै त्यससँग जुझ्नका लागि सहयोग बढाउन प्रस्ताव गरेका थिए। अध्यक्ष मासातसुगुले नेपाललाई जलवायु परिवर्तनका नकारात्मक प्रभावसँग जुझ्न सहयोग बढाइने बताएको भेटमा सहभागी अर्थ मन्त्रालयका सहसचिव एवं अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखा प्रमुख श्रीकृष्ण नेपालले जानकारी दिए। जलवायु परिवर्तनबाट नेपालले भोग्नु परेका समस्याका बारेमा म जानकार रहेको छु, थप सहयोगका लागि एडिबी तत्पर रहेको छ, मासातसुगुको भनाई उद्धृत गर्दै उनले भने। भेटका क्रममा सचिव मरासिनीले एडिबीले नेपालको विकासमा पुर्याएको योगदानको सराहना गर्दै विकास वित्तको कमी पूरा गर्न थप सहयोगका लागि आग्रह गरे। अध्यक्ष मासातसुगुलाई नेपाल भ्रमणको निमन्त्रणा पनि उनले दिए। जवाफमा अध्यक्ष मासातसुगुले एडिबीले नेपाललाई प्राथमिकतामा राखेको जानकारी दिँदै उपयुक्त समयमा नेपाल भ्रमण गर्न इच्छुक रहेको बताएका छन्। सरकारले आगामी आर्थिक वर्षका लागि 19 खर्बको बजेट ल्याउने तयारी गरेको छ। नेकपा माओवादी केन्द्रको संसदीय दलको बैठकमा प्रधानमन्त्री समेत रहेका अध्यक्ष प्रचण्डले जनमुखी कार्यक्रम सहितको बजेट ल्याउने जानकारी दिएका हुन्। यस वर्ष ठूलो भोल्युमको बजेट आउँछ, प्रधानमन्त्रीले बैठकमा भनेको कुरा उद्धृत गर्दै एक सांसदले बताएका छन्। शनिबार दिउँसो सिंहदरबारमा संसदीय दलको बैठक बसेको थियो। आगामी बजेटलाई परिणाममुखी बन्ने गरी बजेट ल्याउने प्रधानमन्त्रीले सांसदहरूलाई ब्रिफिङ गरेका थिए। पछिल्लो दिनमा कहाँ लगानी गर्ने, कृषि, ऊर्जा, पर्यटन लगायतमा लगानी ठोस बनाउने गरी कुरा अघि सारिएको छ, ती सांसदले भने। नेकपा एमालेका नेता योगेश कुमार भट्टराईले वर्तमान सरकारका दलहरूबीचको राजनीतिक समीकरण आगामी निर्वाचनसम्म कायम रहने बताएका छन्। सत्ता साझेदार दलहरूबीचको समीकरण आउने निर्वाचनसम्म कायम राख्ने सामूहिक सहमति र प्रतिबद्धता भएको उनले बताएका छन्। आज पत्रकार महासंघ ताप्लेजुङ शाखाले आयोजना गरेको पत्रकार सम्मेलनमा उनले सरकार बनाउने अर्को विकल्प सहज नभएकाले उक्त प्रतिबद्धता अनुसार दलहरू अघि बढ्ने विश्वास व्यक्त गरे। छिमेकी देशहरूमा तीव्र रूपमा विकास भइरहेकाले उनीहरूलाई पछ्याउनको लागि पनि वर्तमान सरकार टिकाइराख्नुपर्ने उनको भनाइरहेको छ।
कतिपयले काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउन सुझाव दिए पनि त्यसका लागि समय बितिसकेको उनले बताएका छन्। वर्तमान सरकारलाई समर्थन गर्नु अघि मुलुकको बिग्रदो अवस्थालाई नियन्त्रण गर्न नेपाली काङ्ग्रेससँग छलफल गर्न खोजेको तर काङ्ग्रेसले तत्परता नदेखाएकाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई समर्थन गर्ने निर्णयमा पुगेको उनले खुलाएका छन्। उनले सत्तामा सामेल ठूलो दल एमाले सरकारको नेतृत्वलाई सजिलो बनाउने र असन्तुष्ट दलहरूलाई सन्तुष्ट बनाएर अघि बढ्ने जानकारी दिए। कतिपयले अहिलेको समीकरणलाई वामपन्थी एकता वा ध्रुवीकरण भनेर भन्ने गरे पनि त्यो नभएको उनले स्पष्ट पारे। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी विवादमा परेको विषयमा काङ्ग्रेसले संसदीय छानबिन समिति गठनको माग गर्दै आएको सन्दर्भमा उनले संसदीय छानबिन समिति अन्तिम हतियार भएकाले तत्काल प्रयोग गर्न नहुने बताएका छन्। रुसले युक्रेन विरुद्धको युद्धमा रासायनिक हतियार प्रयोग गरेको आरोप अस्वीकार गरेको छ। यसअघि अमेरिकी विदेश मन्त्रालयले रसियन आर्मीले युद्धका क्रममा क्लोरोप्रिकिन नामक इरिटेन्ट केमिकल प्रयोग गरेको दावी गरेको थियो। अमेरिकी विदेश मन्त्रालयले यो रसायन पहिलो विश्वयुद्धमा प्रयोग भएको जनाएको छ। यो रसायनले फोक्सो, आँखा र छालामा जलन निम्त्याउँछ। समाचार एजेन्सी एएफपीका अनुसार रुसले यी अमेरिकी आरोपहरूलाई पूर्णतया निराधार र आधारहीन भएको बताएको छ। रुसी सरकारका प्रवक्ता दिमित्री पेस्कोभले मस्कोमा पत्रकारहरूसँग भने, रुसले अन्तर्राष्ट्रिय कानुनको पालना गर्छ र यी कानुन अन्तर्गत हामीले त्यस्ता हतियार प्रयोग गर्न सक्दैनौँ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।